नमस्ते, कोन्निचिवा। मिनासान ओ गेन्की देसु का? आज हाम्रो भाग 20। आजसम्म हामीले 400 प्लस खान्जीहरू सिकिसकेका छौँ र सधैँको जस्तै आज पनि हामीले जेएलपिटी, जेएफटी या अन्य जापानी भाषाका कुनै पनि परीक्षाको लागि मोस्ट इम्पोर्टेन्ट खान्जीहरू, त्यो पनि एउटै कथामा भनौँ अथवा एउटै टपिकमा हामी सिक्नेछौँ। 15वटा भन्दा बढी खान्जी हामी आज सिक्छौँ। सधैँ जस्तै आज पनि गेन्की दासु गरेर गाम्बारीमास्यौ सा हाजिमारिमास। आजको टपिक छ छोरी मान्छे, जसलाई हामी केटी मान्छे या केटी पनि भन्छौँ। खान्जी सिक्नको लागि हामीले केटीलाई नै कोड बनाएर स्पेलिङको के र टी जोडेर केटी बनाएका थियौँ। यो हामीले जमानामा सिकिसकेका खान्जी हो है। निश्चयले के भन्नुभएको छ भने छोरी मान्छेले चाहिँ कुनै पनि कुराहरू मन परायो भने धेरै मन पराउने, अति मन पराउने, ज्यानै दिने, कुनै पनि कुरालाई हेट गर्यो भने अति हेट गर्ने भनेर चाहिँ त्यो गुण हुन्छ छोरी मान्छेहरूमा भनेर भन्नुभएको छ। यस कारणले यो कुरालाई खान्जीमा पनि हामीले हेर्ने हो भने सुकी र किराई भन्ने दुईवटा शब्द छ। सुकी भनेको मन पर्नु, किराई अर्थात् या भन्छौँ नि, यादा भन्छौँ नि, मन नपर्नु, हेट गर्नु। त्यो दुइटैमा चाहिँ छोरी मान्छेको अर्थात् केटीको यो खान्जी हुन्छ। यसरी हामीलाई सम्झन एकदम सजिलो हुन्छ। अब हामीले छोरी मान्छेलाई के मन पर्दैन त आजको छोरी मान्छेहरूलाई, त्यताबाट कुरा गरौँ। केटी मान्छेहरूलाई मन नपर्ने कुराहरू धेरै होलान्, त्यसमा नि प्राय केटी मान्छेहरूलाई, आजकलका केटी मान्छेहरूलाई मन नपर्ने, गर्न नपरे हुन्थ्यो जस्तो लाग्ने एउटा काम भनेको चाहिँ त्यो खेतबारीको काम हो क्या, त्यो घाँसपातको काम हो।
खेतबारीमा गइँदैन, मकै भटमास खाइँदैन।
भाइरल छ भनौँ न है। त्यही भएर मन नपर्नेमा चाहिँ हामीले सम्झिनु पर्ने कुरा केटी मान्छेहरूलाई खेतबारीको काम, घाँसपातको काम मन पर्दैन। होइन, मनपर्ने मान्छे पनि हुनसक्छ नै, फेरि कुरो मिलेन भनेर यहाँनिर कमेन्ट आउन सक्छ। मन पर्ने मान्छे धेरै हुनुहुन्छ, मन नपराउने पनि त्यत्तिकै हुनुहुन्छ। तर किराईमा चाहिँ हामीले केटी मान्छे राख्नै पर्यो कि। अनि यहाँ एउटा धानको चाहिँ हामीले बाला सम्झिनु पर्यो, मुठो सम्झौँ न है, यस्तो सम्झ्यौँ। अनि यसलाई चाहिँ हामीले यहाँनिर यसरी मुठी बनाएर समातेको सम्झिनु पर्यो, हात हो। अनि यहाँनिर एउटा दुईवटा पात, यतापट्टि एउटा पात अनि यतापट्टि एउटा पात सम्झिनु पर्यो। अनि यहाँनिर मुठी बाँधेको यस्तो गरेको यो खालको चाहिँ घाँस समातेको हो, सम्झिनु पर्यो। यसैलाई अब खान्जीमा जोड्दाखेरि केटी मान्छे है। अनि मैले पहिलेदेखि के भनेको छु त भन्दाखेरि खान्जी दुईवटा जोडिने बेलामा चाहिँ एउटा न एउटा भाग मिस हुन्छ भने चाहिँ यति भाग यहाँ मिस हुन्छ, यति लेख्नु भएन। अनि यसैलाई हामीले खान्जीमा बनाउँदाखेरि अनि यसलाई एउटा धर्को हो, अनि दुईवटा यहाँनिर धर्को, अब यहाँ मुठी बनाऊ, हात यस्तो हुन्छ त्रिशूल जस्तो है। त्यहाँबाट यहाँबाट पात दुईवटा, यो चाहिँ किराईको खान्जी हो, किराई। यी जोडेर चाहिँ किराई हेटको खान्जी हो। अनि योमा दा जोड्यो चाहिँ यादा भन्छौँ नि होइन, खेतबारीमा काम गरौँ न, आज घाँस काटौँ न भने यादा, घाँस काट्ने काम चाहिँ म गर्दिनँ भन्ने टाइपले क्या, त्यो चाहिँ मन पराउँदैन। बरु के गर्ने त बाहिर काम गर्नुभन्दा बरु केटी मान्छेलाई सुकी मनपर्ने चाहिँ के त भन्दाखेरि बरु घरमा बस्ने है, बच्चा खेलाउने, बच्चा जन्माउने बरु होइन, त्यो कुरो चाहिँ बरु केटी मान्छेहरूलाई मनपर्छ, अलमोस्ट केटी मान्छेलाई मनपर्छ। त्यसैले यो केटी मान्छेको खान्जी, ओन्नाको खान्जी प्लस को खान्जीलाई जोडिदिने हो भने यस्तो खान्जी बन्छ, यस्तो हुन्छ स्की। स्की भनेको मन पर्नु, लभ, लाइक। त्यही भएर खान्जीले के प्रमाण गर्यो भने केटी मान्छेहरूलाई चाहिँ घाँसपातको खेतको काम चाहिँ मन पर्दैन, किराई, खेतबारीमा गइँदैन, घाँसपात केही काटिँदैन होइन, बरु बच्चा जन्माइन्छ, बच्चा हुर्काएर बसिन्छ, त्यो उनीहरूलाई मनपर्छ। जापानमा पनि पहिला के हुन्थ्यो त भने खेतबारीको काम चाहिँ केटा मान्छेले नै गर्थे। मैले पहिला एकचोटि यो ओतोको खान्जी हो है, केटा मान्छेको खान्जी हो। केटा मान्छे भनेको चाहिँ यो माथिको चाहिँ दिमाग भनेर दिमाग पनि भएको, तलपट्टि शक्तिको खान्जी हो नि त, शक्ति पनि भएको भनेर चाहिँ जोक गरेको थिएँ है। त्यो तपाईँहरूले सुरुमा खान्जी सिक्ने बेलाको भिडियो हेर्नुभयो भने तपाईँले थाहा होला। तर वास्तवमा यसको टुक्रा चाहिँ कस्तो हो भनेदेखि यो खेत प्लस मान्छे, खेतमा काम गरिरहेको मान्छे, यसलाई खाता पनि भनेर भनिन्छ। कोही मान्छेलाई हितो पनि भनिन्छ, आनो हितो भन्नुभन्दा खाता, आनो खाता भन्नु चाहिँ अलिक पोलाइट हुन्छ।
आदरार्थी शब्द हुन्छ भनेर हामीलाई थाहा छ होइन। खेतमा काम गरिरहेको खाता। अब यो खातामा झुकिन नहुने कुरा, यो चाहिँ राखिएन भने यो चाहिँ मान हुन्छ, मान। होन्दाको दा अर्थात् ता पनि भन्छ है यो ताम्बोको। मेरो साथी थियो तामाङ, उसले चाहिँ यो दुईवटा खान्जी राखेर तामाङ बनाएको थियो क्या, जसको अर्थ तामाङ भन्ने त हुन्न, तर तामाङलाई खान्जीमा लेखेको क्या उसले, क्रिएटिभ भनौँ न त्यो कुरालाई, त्यो राम्रो कुरा हो। त्यसरी खान्जी सिक्नु पनि राम्रो कुरा हो है। यो सरी यहाँनिर यो बिर्सिनुहुन्न, ओतोको अर्थ खेतमा काम गरिरहेको मान्छे, केटा मान्छे। केटी मान्छेहरू के गर्थे त भन्दाखेरि जापानमा के पहिला केटी मान्छेहरू के गर्थे भन्दाखेरि घरबाट बाहिरी कामहरू उनीहरू गर्दैनथे, उनीहरू चाहिँ घरभित्रै बस्थे र घरभित्र काम गर्थे। जसरी मुखभित्र मुखको कुनामा दाँतहरू बस्छन् नि, मुखको ओकुमा, त्यसरी घरको कुनामा चाहिँ बस्ने मान्छेलाई ओकु, कुनालाई ओकु भन्छ होइन, त्यही भएर ओकुसान भनेर भनिन्छ। ओकुको अर्थ कुना पनि हुन्छ, त्यो ओकुमा बस्ने मान्छे भएको कारणले ओकुसान भनिन्छ। ओकुसानको अर्थ श्रीमती भनेर भनिन्छ, त्यो हामीलाई थाहा छ। त्यस कारणले दाँतको खान्जी र ओकुसान कुनाको खान्जी अर्थात् श्रीमतीको खान्जी उस्तै उस्तै छ। हामीले यहाँनिर हेरौँ, दाँतको खान्जी चाहिँ यो हो, यो ओकु कुना अर्थात् यहाँनिर सानजोड ओकुसान अर्थात् श्रीमतीको खान्जी हो, दुईवटा अर्थ लाग्छ। यो दाँतको यहाँ माथि दुईवटा के छ भने यो चाहिँ तोमारे भन्छ, तोमारे मासको खान्जी हो। दाँत भनेको के हो त भन्दाखेरि एकले अर्कालाई अड्याएको छ नि त, रोकेको छ नि त है। अनि यहाँ तलपट्टि चाहिँ दाँतको जरा भनेर सम्झे पनि हुन्छ। र अर्को चाहिँ दाँत भनेको दाँतले के काम गर्छ त भन्दा भात खाने काम गर्छ, चामल चपाउने काम गर्छ है। त्यही भएर माथि एकले अर्कालाई अड्याएर राखेको छ है। यो दाँतको इमेज बनाऊ यसलाई है, गिजा। अनि यहाँ तलको यो भागको यहाँ चाहिँ यो चामलको खान्जी हो, एस्ट्रिक छ नि हाम्रो मोबाइलमा, जसलाई चामल चिन्ह पनि भन्छ। यस कारण चामल अर्थात् भात चपाउने भनेर सम्झे पनि हुन्छ। यहाँ तल पनि दाँत छ, माथि पनि दाँत छ होइन, यो चाहिँ चामल चपाइरहेको छ भनेर यसो सम्झे पनि हुन्छ। चामल याद गऱ्यो भने पनि हा इरेबाको खान्जी चाहिँ हामीले सम्झिन सक्छौँ। र ओकुसान घरमै बस्ने मान्छे जसलाई हामी श्रीमती भन्छौँ, श्रीमतीले पनि के गर्छ नि त भन्दा कुनामा बस्यो, घरभित्र बस्यो है, अनि चामल सामल केलाउने भात सात पकाउने गर्छिन्। त्यस कारणले त्यहाँ पनि कोमेको खान्जी छ। त्यसरी सम्झिँदाखेरि पनि सजिलो हुन्छ। कोमेको खान्जी चाहिँ श्रीमतीको खान्जीमा मिल्छ भनेर। यो एउटा ओकुमा बस्यो होइन, अनि ओकुमा बस्यो, चामल भात पकाउने मान्छे भनेर सम्झ्यौँ पहिला होइन, हितो है। अनि यहाँबाट यो राखेर ओकीको खान्जी हो, तर हितो भनेर सम्झिँदा चाहिँ झन् सम्झिन सजिलो हुन्छ। सुकी र किराई, मन पर्ने मन नपर्ने, लाइक र हेटमा त केटी मान्छेहरूको हस्तक्षेप भइ नै हाल्यो।